आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल असार महिनाको कन्या राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। असार महिनाभरि कन्या राशिको लागि कुन कुन ठाउँमा सफलता, कुन कुन असफलता, शुभ या अशुभको बारेमा चर्चा हुन्छ। म त एउटा कुरा तपाईँमा अलि जोड्न चाहेँ। यो संसार, यो ब्रह्माण्ड, यो पृथ्वीमा वातावरण परिवर्तन भइरहेको हुन्छ। कहिले बर्सात हुन्छ, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ। यस्ता विविध किसिमका उतार चढावहरू, परिवर्तनका रूपरेखाहरू तपाईँ हामी सबैले भोगेकै हुन्छौँ। हाम्रो यो शरीर पञ्चतत्त्वबाट बनिरहेको हुन्छ। जसरी यो भूगोल, यो पृथ्वीमा मौसम परिवर्तन हुन्छ, हाम्रो यो पञ्चतत्त्वबाट बनेको शरीरमा पनि ग्रहको आधारमा परिवर्तनहरू हुन्छ। त्यसैले सबै मानिसहरूलाई राजनीति गर्न मन लाग्दैन, सबै मानिसलाई सरकारी जागिरी खान मन लाग्दैन, सबै मानिसलाई विदेश जान मन लाग्दैन, सबै मान्छेलाई कृषि पेसामा आबद्ध हुन मन लाग्दैन, सबै मान्छेलाई गीत गाउन मन लाग्दैन, सबैलाई नाच्न मन लाग्दैन। किन भन्दा हाम्रो यो शरीरमा पञ्चतत्त्वबाट बनेको शरीरमा आकाशमा रहेका ग्रहहरूले सकारात्मक, नकारात्मक, शुभ अशुभ प्रभावहरू पारिरहेका हुन्छन्। हाम्रो मनलाई ग्रहहरूले परिवर्तन गराइरहेका हुन्छन्। त्यसैले ग्रहको आधारमा त्यो हाम्रो सोच, हाम्रो क्रियाकलापहरूमा प्रभाव पार्ने गर्छ। त्यसैले ज्योतिष शास्त्र बलवान छ। ज्योतिषी हिसाबले हेर्ने हो भने आकाशमा रहेका ग्रहहरूले हाम्रो मानव शरीरमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पारिरहेकै हुन्छ। एउटा अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने अहिलेको समयमा तपाईँहरू राम्रोभन्दा नराम्रो विषयवस्तुको पछाडि लागिराख्नु भएको छ। टिकटक हेर्नुहुन्छ 1 घन्टा बिताउनुहुन्छ, फेसबुक हेर्नुहुन्छ 2 घन्टा बिताउनुहुन्छ, तर 15-20 मिनटको राशिफल हेर्नलाई तपाईँलाई फुर्सद छैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यो राशिफलबाट तपाईँले असार महिनामा कुन कुन क्षेत्र र पेसा व्यवसायमा शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, विविध कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ सक्नुहुन्छ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले म बताउन चाहन्छु, तपाईँहरू धैर्य रहनुहोस्, अन्तिमसम्म हामीलाई समय दिनुहोस्। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सोच्दै यस्तै ज्योतिषीय ज्ञानगुणका कुराहरू प्राप्त गर्न चाहनुहुन्छ भने नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्ने र हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्ने। यति दुईटा काम गर्नुभयो भने हामीले राखेका भिडियोहरू सधैँ प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रह दशा हेराउन मन लाग्यो, आफ्नो जीवनको बारेमा बुझ्न मन लाग्यो भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसै गरी 98095, त्यसै गरी 60557। यी वाट्सएप नम्बर, मोबाइल नम्बरमा सिधा फोन गर्नुहोस्, वाट्सएपमा मेसेज पठाउनुहोस्, जन्ममितिबाट ग्रह दशा हेराउनुहोस् र आफ्नो भविष्यलाई सुन्दर बनाउनुहोस्, यो आग्रह गर्न चाहन्छु। अब म ढिला नगरिकन तपाईँको माझमा विक्रम सम्वत 2082 साल आषाढ महिनाको कन्या राशिको मासिक राशिफल प्रस्तुत गर्छु। तपाईँले विशेष समय दिएर हेर्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने हरेक राशिको स्वामी ग्रह रहन्छ। त्यसैले तपाईँको यो कण्ठ गर्नुहोला, कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह हुन्छ। तपाईँ कन्या राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी ग्रह भनेको बुध ग्रह हो। कन्या राशिको बुध ग्रह असार महिनामा एकादशम भावमा गएर बस्नु भएको छ। ज्योतिषीय हिसाबले कुनै पनि ग्रह एकादशम भावमा गएर बस्यो भने राम्रो र शुभ फल दिन्छ। एकादशम भाव भनेको आम्दानीको भाव हो, आय आर्जनको भाव हो, सफलताको भाव हो, प्रगति उन्नतिको भाव हो, कार्यमा सफलता प्राप्त गर्ने हुन्छ। त्यसैले कन्या राशिको आषाढ महिना राम्रो छ। तपाईँको एकादशम भावमा बसेको बुध ग्रहले सफलता प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढ्नेछ र गरेको कामको राम्रो प्रतिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। बुध भनेको बुद्धि हो, बोली हो, बानी हो, ज्ञान हो, बौद्धिकता हो, बिजनेस हो। त्यसैले तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, बोलीको माध्यमबाट अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, बौद्धिक क्षमता प्रदर्शन गरेर सफलता लिन सक्नुहुन्छ, व्यापार व्यवसाय बिजनेसबाट लाभ लिन सक्नुहुन्छ, अध्ययन अध्यापन शिक्षण पेसाबाट सफलता लिन सक्नुहुन्छ, व्यापार कृषि कुनै पनि क्षेत्रमा देश विदेशमा हुनुहुन्छ सफलता लिन सक्नुहुन्छ। कसरी लिन सक्नुहुन्छ भन्दा म तपाईँलाई एक एक गरेर उदाहरणसहित कारण दिएर म बताउँछु। अब रह्यो तपाईँको लागि विशेष गरेर सबभन्दा पहिले यहाँनिर हामी बताउँछौँ, सूर्य र बृहस्पति ग्रह तपाईँको दशौं भावमा रहेको छ। सूर्य र बृहस्पति ग्रह दशौं भावमा रह्यो भने के हुन्छ? कर्मस्थानमा बसेको सूर्य र बृहस्पति ग्रहले तपाईँलाई सरकारी जागिरी दिन्छ। तपाईँ लोकसेवाहरू तयारी गरिराख्नु भएको छ भने सरकारी जागिरी प्राप्त गर्न सक्नुहुन्छ। पहिले सरकारी जागिरी प्राप्त गर्नुभएको छ भने सरकारी जागिरीमा बढुवा, मान सम्मान, पद र प्रतिष्ठा, थप जिम्मेवारी व्यक्त गर्न सक्नुहुन्छ। तपाईँ बेरोजगार हुनुहुन्छ, राज्यको निकायको कुनै पनि कामहरू गराउन चाहनुहुन्छ भने राज्यको तपाईँलाई सपोर्ट हुनेछ। तपाईँ विशेष गरेर यो सूर्य कर्मस्थानमा रह्यो भने नेतृत्व लिन सक्नुहुन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, घरकै नेतृत्व गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँलाई यो सूर्यले आत्मविश्वास बढाउने भयो र कर्ममा कर्मशील बनाएर अगाडि बढाउने भयो, राम्रो हुनेछ। र यो 12 स्थानको सूर्य कर्मस्थानमा आएर बस्यो भने घरभन्दा बाहिर विदेशबाट पनि तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्मबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिको लागि यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने खालको देखिएको छ। अब मैले यहाँनिर जोड्नु पर्ने कुरा के छ भन्दा धनस्थानको शुक्र ग्रह अष्टम भावमा गएर बसेको हुनाले असार महिनामा गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट धन लाभ प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी लिन सक्नुहुन्छ, तर खर्च वृद्धि हुन्छ। यसपटक तपाईँले लगानी लगाउनु पर्नेछ असार महिनामा, यसपटक तपाईँले खर्च गर्नुपर्नेछ असार महिनामा। यसपटक तपाईँले कसैलाई पैसा सापटी दिनुभयो भने पैसा डुब्ने सम्भावना हुन्छ। आर्थिक लेनदेनमा विशेष सतर्क र सावधानी लिएर तपाईँ कन्या राशि अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, म तपाईँलाई के जोड्न चाहन्छु भने विशेष गरेर तपाईँहरूको लागि तेस्रो भावको मङ्गल ग्रह 12औं स्थानमा केतुसँग अङ्गारक दोष बनाइरहेको छ। दाजुभाइको सम्बन्ध असार महिनामा राम्रो हुँदैन, साथीभाइसँगको सम्बन्ध असार महिनामा राम्रो हुँदैन। दाजुभाइको असहयोग रहनेछ, साथीभाइको असहयोग रहनेछ, आफन्तमा केही समस्याहरू बनाउनेछन्। विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको लागि यहाँ देखिएको छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले पार्टनरमा काम नगर्नु, दाजुभाइ आदिसँग तपाईँले झगडा नगर्नु। मङ्गल ग्रहले दाजुभाइ नै हेर्ने हो, मङ्गल ग्रहले तपाईँको बल हेर्ने हो। यसपटकको तपाईँको चाहिँ असार महिनामा बल त्यो किसिमको पराक्रममा अलिकति समस्या देखिन्छ, विशेष ख्याल गर्नुपर्ने अवस्था तपाईँको लागि देखिएको छ। अब यहाँनिर हामीले के बुझौँ भने चतुर्थ स्थानको बृहस्पति ग्रह कर्मस्थानमा गएर बस्यो। बृहस्पति गति ग्रह अलिकति अस्त अवस्थामा छ असार महिनामा। बृहस्पति भनेको ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो, गुरुको ग्रह हो। त्यसैले तपाईँको घरमा केही माङ्गलिक कार्यहरू हुन सक्ने अवस्था रहन्छ। बृहस्पति ग्रह अलिकति कमजोर रहनुले तपाईँको लागि मातृपक्षको चाहिँ केही समस्याहरू आइपर्न सक्छ, विशेष ख्याल गर्नुपर्नेछ। र यो सूर्य ग्रहले चतुर्थ भावमा हेऱ्यो, घरमा चाहिने भौतिक स्रोत साधन जुटाउनु पर्ने, घर परिवारलाई हेर्नुपर्ने पनि अवस्था तपाईँहरूको लागि रहनेछ। त्यसैले घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने तपाईँ जति पनि तपाईँको चाहिँ कन्या राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटेको कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो पञ्चमी स्थानको शनि ग्रह सप्तमी स्थानमा गएर बस्नु भएको छ। शनि भनेको विशेष गरेर फलामको कारक हो, कर्मको कारक हो, पेसा व्यवसाय नोकरीको कारक हो र सप्तमी स्थानमा शनि रहनु भनेको व्यवसाय, पार्टनर, दाम्पत्य जीवन, वैवाहिक जीवन र देश विदेशको यात्रा सबै कुरा, सवारी साधनको सुख सबै कुराहरू हेर्छ। त्यसैले म के भन्छु, कन्या राशिको लागि यो सप्तमी स्थानको शनिले तपाईँलाई राम्रो खालको फलहरू दिन्छ। यो सप्तमी स्थानको शनिले तपाईँलाई के फल दिने भयो भन्दा सवारी साधनको सुखहरू दिने भयो। तपाईँले गाडी किन्न चाहनुहुन्छ, पहिले गाडी किन्नु भएको छ, शुभ राम्रो फल दिने भयो। र त्यसै गरी तपाईँ बेरोजगार हुनुहुन्थ्यो, नोकरीहरू दिन्छ। शनिले मान्छेलाई न्याय दिने, कर्म दिने, काम लगाउने काम गर्छ। त्यसैले बेरोजगार हुनुहुन्थ्यो, नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ। र शनिले विदेश पठाउँछ, विदेशको तयारी गर्नुभएको छ, वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, पहिले नै विदेश गइसक्नु भएको छ, यसले तपाईँलाई केही सकारात्मकहरू दिन्छ। तर शनिले कामहरू ढिला हुन्छ, जे पनि तपाईँको कामहरू ढिला अलिकति बनाउने देखिन्छ। शनिले कहिलेकाहीँ काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनको हानि बनाउँछ। त्यो कुरामा अलिकति सावधानी रहनुपर्ने देखिन्छ। त्यसैले शनि सप्तमी स्थानमा रहनु भनेको फलाम, तपाईँले फलामसँग सम्बन्धित व्यापार गर्नुहुन्छ, धातुसँग सम्बन्धित कुनै पनि व्यापार गर्नुहुन्छ, कन्या राशि सफलता लिन सक्नुहुन्छ। फ्यान्सी गर्नुहुन्छ, होटल गर्नुहुन्छ, टेक्निकल गर्नुहुन्छ, मेडिकल स्वास्थ्य लाइनमा हुनुहुन्छ, राम्रो सफलता। काठको व्यापार गर्नुहुन्छ, राम्रो शिक्षा, स्टेसनरीसँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना राम्रो देखिएका छन्। र विशेष गरेर हामीले के जोड्न चाहन्छौँ भने सप्तम स्थानमा जो पञ्चम स्थानको मालिक शनि ग्रह छ, शत्रु स्थानको ग्रह सप्तममा छ, शत्रुलाई परास्त गर्न सकिन्छ। स्वास्थ्यमा केही सुधार रहनेछ, तर पनि छैटौँ स्थानमा राहु, अष्टम भावमा शुक्र, पेटसँग सम्बन्धित समस्याहरू तपाईँको आउनेछ। खानपिनमा ख्याल गर्नुहोला, खुट्टा दुख्ने समस्या, बाथरोग, नसा सम्बन्धी समस्याहरू आउन सक्छ। अलिकति सावधानी भएर सतर्क भएर अगाडि बढ्नुपर्ने कन्या राशिको लागि यहाँ देखिएको छ। अब छैटौँ स्थानको राहुले मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले चाहिँ शत्रुलाई सजिलै हराउन सक्ने समय रहेको छ। र विशेष गरेर तपाईँको लागि छैटौँ स्थानको राहु ग्रहले विगतमा रोकिएका कामहरू बनाउन सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। र प्रतिस्पर्धा कुनै पनि प्रतियोगिताहरूमा तपाईँको जित र विजय हासिल हुन सक्ने देखिन्छ। तर पनि आन्तरिक शत्रुहरू केही कुराहरूले तपाईँलाई झमेलाहरू अलिकति अप्ठ्यारो परिस्थिति बनाउने हुन्छ। विशेष सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईँको लागि हामी बताइरहेका छौँ, कर्मस्थानमा सूर्य र बृहस्पति, भाग्यस्थानको ग्रह छैटौँ स्थानमा गएर बस्यो। आन्तरिक कुराहरू, तन्त्र मन्त्र साधनाको कुराहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्नलाई अलि मेहनत गर्नुपर्छ, पढाइमा अलि मेहनत गरौँ, त्यो कुरा राम्रो छ। विद्यार्थी भिसा, भाषा अध्ययन, बाहिर जानेहरूको लागि काम ढिला छ, तर विदेश जान सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। पहिले विदेश जानुभएको विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो सफलता लिन सक्ने सम्भावना देखिएका छन्। र विशेष गरेर विवाह बन्धनमा बाँधिन चाहनेहरूको लागि असार महिनामा विवाहका प्रोसेसहरू बढ्छन्। असार महिनामा अन्धक चलिरहेको छ, विवाहको लगनहरू छैनन्, तर पछि विवाह गर्नलाई विवाहका प्रोसेसहरू, कुराकानीहरू अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। श्रीमानको माध्यमबाट यदि विवाहित हुनुहुन्छ कार्यमा सफलता, श्रीमतीको माध्यमबाट यदि विवाहित हुनुहुन्छ सफलता, प्रेमी प्रेमिका बीचको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने कन्या राशि विक्रम सम्वत 2082 साल राम्रो र भव्य र सभ्य देखिएको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, हामी तपाईँहरूलाई जोडिरहेका छौँ, बताइरहेका छौँ कि विक्रम सम्वत 2082 साल आषाढ महिना तपाईँहरूको लागि कस्तो छ, भव्य र सभ्य तरिकाले तपाईँले आषाढ महिनालाई सम्पन्न गर्नुपर्ने अवस्थामा कसरी अगाडि बढ्न जान सकिन्छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गरिरहेकै छौँ र तपाईँसँग यहाँ प्रत्यक्ष यो विश्लेषण गरिरहेकै अवस्था देखिन्छ। समग्रमा हामीले के बताउने हो भने तपाईँ कुनै पनि संघ संस्थामा जागिरी गर्नुहुन्छ, सरकारी निकायमा हुनुहुन्छ, जागिरी नोकरी गर्नेहरूको लागि आषाढ महिनामा कन्या राशिको राम्रो भयो। व्यापार व्यवसायमा ठिकै छ, आत्तिनु परेन। खेती किसान गर्नेहरूको लागि अलिकति मध्यम छ, सावधानी भएर खेती किसानमा अगाडि बढ्न यहाँ किसान दाजुभाइ दिदीबहिनीलाई म विशेष अनुरोध गर्न चाहन्छु। र त्यसै गरी देश विदेश सबै कुराहरू राम्रै खालको अवस्था देखिन्छ, समग्र राम्रो हो। कन्या राशिलाई पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। औँठी लगाउँदाखेरि पन्ना रत्नको धारण गर्ने, हरियो रङको बढी लुगाहरूको प्रयोग गर्ने। 5 अङ्क तपाईँलाई राम्रो रहेको छ, 2 अङ्क राम्रो छ, 10 अङ्क राम्रो, 8, 4 यी अङ्कहरू शुभ रहेका छन्, तपाईँलाई राम्रो मानिन्छ। कन्या राशि तपाईँलाई दक्षिण दिशा धेरै राम्रो रहेको छ र कन्या राशि तपाईँको लागि कुम्भ राशिसँगको पार्टनर र राम्रो हुँदैन, मेष राशिसँगको पार्टनर र मेष राशिसँग कामहरू राम्रो हुँदैन। त्यसैले कुम्भ राशि र मेष राशिसँगको सम्बन्ध नराम्रो देखिन्छ। यस्ता व्यक्तिसँग सावधानी भएर काम गर्न यहाँलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी के बताउँछौँ भने बारको हिसाबले बुधबारको दिन धेरै राम्रो छ तपाईँलाई। शनिबारको दिन अलि अशुभ मानिएका छन्, त्यसैले बुधबार शुभ छ। शनिबार कुनै पनि काम गर्दा सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र तपाईँहरूको लागि विशेष गरेर कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला, बढी हरियो निलो यस्तो रङहरू प्रयोग गर्न सकिन्छ, शुभ र राम्रो मानिन्छ। त्यसै गरी तपाईँको लागि आषाढ महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् हामी बताउँछौँ। र तपाईँको लागि चाहिँ विशेष गरेर आषाढ महिनामा कुनै पनि कामहरू गर्दा कन्या राशिको लागि सबैभन्दा राम्रो दिनको बारेमा चर्चा गर्छौँ। 18 गते राम्रो, 19 गते राम्रो, 20, 21 गते राम्रो, त्यसै गरी 22 गते पनि राम्रो छ। यहाँहरूको लागि 23 गते पनि राम्रो रहेको छ। यी दिनहरू तपाईँलाई अति राम्रो रहेका छन्, राम्रो धेरै छन्। त्यसै गरी यहाँहरूको लागि हामी बताइरहेका छौँ राम्रो भनेको विशेष गरेर तपाईँहरूको लागि अति शुभ र राम्रो 11 गते पनि राम्रो छ, 12 गते राम्रो छ, 13 गते पनि राम्रो छ, 14 गते राम्रो छ। यी दिनहरू पनि तपाईँलाई अति राम्रो र शुभ रहेका छन्। त्यसै गरी तपाईँहरूको लागि राम्रो भनेको 22 गते पनि 23 गते पनि राम्रो रहेको छ। अगाडि मैले बताइसकेँ, यी दिनहरू पनि राम्रो रहेका छन्। वास्तवमा कन्या राशिको नराम्रो दिन कहिले छ त्यो कुरा चर्चा गरौँ। नराम्रो दिन भनेको विशेष गरेर तपाईँको लागि रहेको छ 7 गते नराम्रो छ, 8 गते नराम्रो, 7 र 8 गते अति नराम्रो देखिएको छ। त्यसै गरी अर्को तपाईँको लागि चाहिँ 3 गते र 4 गते पनि नराम्रो देखिएको छ। र त्यसै गरी तपाईँको लागि चाहिँ अरू नराम्रो दिनहरूको बारेमा हेर्नु पर्दाखेरि 30 गते पनि नराम्रो, 31 गते पनि नराम्रो रहेका छन्। यी दिनहरूमा नराम्रो, यी नराम्रो भनेका दिन बाहेक अरू दिनहरू राम्रा हुन्छन्। नराम्रो भनेको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने तपाईँले आफ्नो मनपर्ने भगवानको स्मरण गर्नुहोस्, घरको कुलको स्मरण गर्नुहोस्, आफूभन्दा अगाडि घरको अग्रज मान्छेको आशीर्वाद लिनुहोस्, उहाँहरूको आदेश अनुसार सल्लाह अनुसार अगाडि बढ्नुहोस्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विशेष गरेर आषाढ महिनामा कुन कुन कुराहरूमा राम्रो नराम्रो सबै कुराहरू बतायौँ। आषाढ महिनालाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने मङ्गलबारको दिनमा गणेश भगवानलाई दुबो चढाउनुहोला र बुधबारको दिनमा विष्णु भगवानको स्मरण गर्नुहोला, धेरै राम्रो हुन्छ। त्यसै गरी बिहान बिहान सूर्यको दर्शन गर्ने, सूर्यलाई जल चढाउनुहोस्, धेरै राम्रो हुनेछ। र कुनै पनि काम गर्दा बल होइन बुद्धिको प्रयोग गर्ने, सोच विचार गरेर अगाडि बढ्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरियो रङको लुगाहरूको बढी प्रयोग गर्नुहोला, तपाईँलाई राम्रो र शुभ रहनेछ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरेर हामी 2082 साल आषाढ महिनाको कन्या राशिको मासिक राशिफल प्रस्तुत गर्यौँ र आजको राशिफलले तपाईँलाई राम्रो बताउँदा पनि नराम्रो भइरहेको छ भने तपाईँले चाहिँ आफ्नो जन्मिने बेलाका ग्रहहरू बिग्रिएका छन्, त्यो आधारमा नराम्रो भइरहेको छ भन्ने ठान्नुहोला। त्यसैले जन्ममितिबाट ग्रह दशा हेराउनु पर्ने हुन्छ। तपाईँले जसको लागि यो वाट्सएप नम्बर रहेको छ, यहाँ पनि वाट्सएप नम्बर रहेको छ, सिधा म्यासेजहरू गर्नुहोस्, डाइरेक्ट यही नम्बरहरूमा मोबाइलमा फोन गर्नुहोस्, ग्रह दशा हेराउनुहोस् र आफ्नो भाग्य र भरोसा सबै कुरालाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। आजलाई पनि तपाईँ सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिन्जेलसम्म हेरिदिनु भयो, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र विशेष गरेर तपाईँहरूको माझमा पुनः फेरि हामी नयाँ भिडियो नयाँ जानकारी लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। जय ज्योतिषम, नमो नमः, जय होस्।